हेलो साथीहरू नमस्कार, welcome back to my new vlog है। र यो नेटले अझै पनि धोका दिएर तनाव छ, नेट नभएर मतलब नेट स्लो भएर अति नै अति नै। हेर्नु न, बिहान 8 बजेदेखि के भन्छ अपलोड गरेको भिडियो अहिले 4:30 बजिसक्यो, 8.5-9 घन्टा हुन आँटिसक्यो भिडियो अपलोड गरेको, भिडियो नै अपलोड हुँदैन होइन। सो साथीहरू है, बी नोटिस, यो भायानेट भन्ने नेट चाहिँ लास्टै खत्तम रहेछ होइन। कस्तो खालको खत्तम भन्दाखेरि नेट त स्लो छँदै नै छ, त्यही माथि पनि मैले यो कम्प्लेन गरेको पनि 5-6 चोटि भन्दा बेसी भइसक्यो क्या। अब एक महिनाभित्रमा 5-6 चोटि भन्दा बेसी भइसक्यो। क्याचाकुचु क्याचाकुचु के सेटिङ गर्छ, त्यसपछि जस्ताको तस्तै के हुन्छ भन्छ, अनि सेटिङ गरेको जस्तो गर्छ जस्ताको तस्तै। अनि आज चाहिँ मलाई राउटर अनि त्यसपछि 50 एमबिपिएसबाट 100 एमबिपिएस बनाउने मन थियो, अब त्यो पनि अब आज स्टाफहरू छैन भनेर चाहिँ अब त्यो पनि भएन। अनि 3 दिनदेखि मेरो मोबाइल अफ भएकै छैन क्या, कन्टिन्यू मोबाइल अनमा भ्लग पनि राम्रो बनाउनु पाएको छैन, घरि यो मोबाइलबाट घरि त्यो मोबाइलबाट अपलोड गर्छु, कन्टिन्यू अन गर्नुपर्छ है। फेरि मोबाइलको स्क्रिन अफ भयो भने के भन्छ यो अपलोडै भइदिँदैन है। अनि 9 घन्टामा भिडियो अपलोड भइदिँदैन है। हिजो रातभरि, अस्ति दिनभरि रातभरि त यार 3 दिन भइसक्यो मोबाइलको स्क्रिन अफ गर्नु नपाएको, मैले भ्लग राम्रो बनाउन नपाएको होइन। सो भाइनेटलाई चाहिँ अलिकति विचार गरेर मात्रै जोड्नु होला साथीहरू, यदि तपाईँहरू पनि घरमा नेट जोड्ने विचार गर्दै हुनुहुन्छ भने होइन। सो यो महिनापछि चाहिँ म चेन्ज गरिदिन्छु होला है यो भाइनेट चाहिँ। म अब चाहिँ मलाई वाक्कै भयो, महिनामा 6-7 चोटि कम्प्लेन गर्दाखेरि पनि नहुने यो नेटहरू चाहिँ राखेर काम छैन, किन हामीलाई त एभ्री डे भ्लग दिनुपर्छ नि त। अब त्यो भ्लगै दिनु पाइरहेको छैन, भने जस्तो गरेर भ्लग बनाउनु पाइरहेको छैन होइन। सो यो बिहान 8 बजीदेखि अहिले अपलोड गरेको भिडियो भनेको यो 11 मिनटको, 11देखि 12 मिनटको भिडियो छ, 9 घन्टा हुन आँटिसक्यो, अपलोडै हुँदैन। अनि यस्तो पनि हो। अनि 5-6 चोटि कम्प्लेन गरिसकेपछि त केही न केही त गरिदिनुपर्छ नि त। Same to same complain repeated भएपछि त उनीहरूले त अलिकति ध्यान आकर्षण गर्नुपर्छ नि त, किन यस्तो भइरहेछ, एउटा आइडिया दिनुपर्छ, यस्तो गर्नु उस्तो गर्नु भनेर। गयो ट्याक ट्याक कम्प्युटरमा के गर्छ भयो भनिदिन्छ, जस्ताको तस्तै हो। सो साथीहरू त्यही हो है, मैले जानेको कुरा चाहिँ सेयर गरेको, भायानेट चाहिँ भर्सक घरमा नजोड्नु होला, त्यति हो। एकछिनपछि भेटौँ फेरि है। अब रोजल चिया बनाउँदैछ, अब फेरि त्यही हो, नेवासे जानुपर्छ धिमे एज युजल, धिमे क्लासको लागि। अनि त्यही हो। अब आज मोमो फेरि, यो मोमो कहिले सकिँदैन हाम्रोमा, हिजो राति बनाएको मोमो होइन, बिहान ब्रेकफास्टमा पनि देख्नुभयो होला होइन। अब हिजो रातिको खाना, बिहान ब्रेकफास्ट, आज दिउँसोको पनि होइन, भर्सक भरे रातिलाई पनि पुग्छ। ल साथीहरू, अब यही हो, कन्टिन्यू भ्लग त दिनै पर्छ होइन, केही न केही टपिकमा होइन। तर टेन्सन के छ भन्दाखेरि चाहिँ मात्र भाइनेटको टेन्सन छ होइन। यो चाहिँ अति नै भयो, भाइनेटले अति नै गर्यो यो चाहिँ होइन।
अति गरो।
अब नबोलौँ भन्दा पनि मलाई बोल्नु मन लाग्यो क्या, अझ 5-7 चोटि महिनामा कम्प्लेन गर्नु अनि त्यसपछि नबनाइदिनु होइन। आज त मैले झन् 100 एमबिपिएसको नेट हालिदिनु प्लस राउटर पनि चेन्ज गरिदिनु भनेको त्यो पनि स्टाफ नभएर भएन। सो अलराइट, एकछिनमा भेटौँ साथीहरू। 5 बजिसकेको छ है, एज you can C बिहान 8 बजीदेखि गरेको अपलोड गरेको भिडियो अहिले यति आधी जति हुँदैछ है। So how to increase YouTube views easily भन्ने। सो अब यो भ्लग मैले अपलोड गर्नु थालेको भनेको 8 9 10 11 12 1 2 3 4 5 9 घन्टा भयो होइन। 9 घन्टामा आधी भनेपछि अबको 9 घन्टामा मात्रै कम्प्लिट हुन्छ यो होइन त। अबको 9 घन्टा भनेको कति हो अहिले? 5 6 7 8 9 10 11 12 1 2, अब राति 2-3 बजे यो अपलोड भइसक्छ भनेपछि त बिहान झन्डै एक दिन झन्डै 24 घन्टा लाग्दो रहेछ क्या। अनि विचार गरेर मात्रै जोड्नु होला साथीहरू भाइनेट चाहिँ है। यो भाइनेटले चाहिँ मलाई त सर्भिस पनि ठिक लागेन होइन, 3-4 चोटि त अफिसै पुगिसकेँ, फोन कल त कति हो कति है। अब यसरी अब हेर्नु, अब यो मोबाइल मैले घरमा छोडेर जानै पर्छ है। अब यो अपलोडिङ त हुँदैछ, अब घरमा छोडेर जाँदाखेरि बाहिर मैले भ्लग बनाउनै पाउँदिनँ। अब त्यो मोबाइल त अब खासै राम्रो फुटेजै आउँदैन, यो भनेको सिमको लागि मात्रै हो, फोन हाई हेलो गर्नुलाई मात्रै हो होइन। त्यही भएर चाहिँ अब म वाक्क भएँ होइन। अब आज बनाउने विचार थियो, अब आज टेक्निसियन छैन भनिदियो, सो सरी है। अब चाहिँ म यहाँबाट अब हिजो चम्बर हेरेको ठाउँमा चम्बर लिनु छ, अनि त्यो चम्बर लिएर नेवासे गएर चाहिँ अनि धिमे क्लासको लागि जान आँटेको छु। अब के गर्नु, अब फोन घरमै छोडेर जानुपर्ने भयो। अब त्यो फोन छोडौँ त अब फोन कन्ट्याक्टमै हुँदैन होइन, अब यो फोन छोडौँ त भिडियो अपलोडै हुँदैन। अब यो बरु भिडियो नबनाइदिउँ, छोडिदिउँ होइन, यो फोन छोडिदिन्छु, त्यो फोन लिएर जान्छु। अनि भायानेट चाहिँ साथीहरू, भायानेट चाहिँ भर्सक फिट नगर्नु होला है कसैले पनि। त्यो भायानेटले यति दुःख दिइरहेछ होइन, मैले कतिवटा भिडियो त बनाइसकेँ, अपलोड गर्नु गाह्रो भइरहेछ। म अब त झन् आजदेखि दिनको दुईवटा भ्लग दिन्छु भनेको, मेरो भ्लग अपलोड गर्ने टाइम भनेको बिहान 6 बजे र बेलुकी 4 बजेदेखि 5 बजे होइन। अब खै अब यो अपलोडै हुँदैन। अब आज बिहान 8 बजेदेखि गरेकै हालत यस्तो छ, के गर्नु। अनि 9 घन्टामा आधी हुन्छ, त्यो पनि 11 मिनटको भिडियो। 11, म त छिटो हुन्छ होला भनेर 10-11 मिनटको बनाउनु मलाई 11 मिनटको बनाएको छैन। सो गाइस, अब भाइनेटदेखि चाहिँ यति यति है। अब यहाँ आउनुभन्दा पहिला नै फेरिदिनु पऱ्यो भाइनेट चाहिँ। अब तपाईँहरू पनि अब यदि नयाँ नेट जोड्नु हुँदैछ र भाइनेटलाई चाहिँ एकदम बाइकआउट गरिदिनु होला है त साथीहरू। ल, मैले भोगेको एकदम नमिठो भोगेको यो दुःख है, मैले यति दुःख भोगिरहेको छु, यति दुःख भोगिरहेको छु। मैले 3 दिनदेखि फोन अफ गर्नु पाएको छुइनँ होइन। अब दुईवटा भ्लग अपलोड गर्ने टाइममा एउटा पनि गर्नु पाएको छुइनँ होइन। अब यो अब कति दुःख लाग्दो कुरा हो। तर सबैजनालाई ल म यही भन्न चाहन्छु, भाइनेट चाहिँ बाइकआउट गरिदिनु होला है त। ल साथी, bye bye, see you again in my next vlog है त।